नमस्कार, सहकारी ऐन 2074 को दोस्रो खण्डमा यहाँलाई स्वागत छ। हामी यसमा परिच्छेद 11 देखि अन्तिमसम्म हामी अध्ययन गर्छौँ। समग्रमा यो भिडियोमा हामी अभिलेख र सूचना प्रणालीको विषयमा, लेखा र लेखा परीक्षणको विषयमा, त्यसरी छुट सहुलियत र सुविधाका विषयमा, ऋण असुली र बाँकी बक्यौताका विषयदेखि लिएर एकीकरण, विभाजन होइन, विघटन तथा दर्ता खारेजदेखि लिएर रजिस्ट्रारहरू नियन्त्रण अनुगमन सम्बन्धी विविध विषयमा चाहिँ हामी यो भिडियोमा अध्ययन गर्छौँ। अब हामीले चाहिँ अब परिच्छेद 11 मा भनेको छ अभिलेख र सूचना। अब दफा 72 मा भनेको छ अभिलेख राख्नुपर्ने। सहकारी संस्थाले साधारण सभा समिति तथा लेखा सुपरिवेक्षक समितिको बैठकको निर्णय तथा काम कारबाहीको अद्यावधिक अभिलेख सुरक्षित रूपमा राख्नुपर्छ होइन। अब त्यसै गरी अब सहकारी संस्थाले चाहिँ आफूले गरेका कारोबारको चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ देखाउनुपर्छ भनेको छ। अब विवरणमा चाहिँ कसरी के के कुराहरू उसले गर्नुपर्छ भन्दाखेरि चाहिँ कारोबारको चौमासिक र वार्षिक प्रतिवेदन तथा लेखा परीक्षणको प्रतिवेदन, वार्षिक कार्यक्रम नीति तथा योजना, खुद बचत सम्बन्धी नीति योजना, सञ्चालकको नाम र बाँकी कार्य अवधिको सूचीहरू, साधारण सभाको बैठक सम्बन्धी जानकारी, सेयर सदस्य सङ्ख्या र सेयर पुँजी, सञ्चालक र सदस्य अथवा सदस्यले लिएको ऋण तिर्न बाँकी रहेको रकमहरू, त्यसरी रजिस्ट्रार, त्यसपछि रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले समय समयमा तोकिएको अन्य विवरणहरू खुलाएर चाहिँ त्यो चाहिँ अभिलेखहरूमा चाहिँ त्यस्तो विवरण चाहिँ राख्नु होइन उपलब्ध गराउनुपर्छ भनेर चाहिँ हामीले यो बुझ्नुपर्ने हुन्छ। अब हामी परिच्छेद 12 मा छौँ, लेखा र लेखा परीक्षण। लेखा र लेखा परीक्षणमा चाहिँ अब कारोबारको लेखा भनेको चाहिँ अब दोहोरो लेखा प्रणालीमा आधारित भएर चाहिँ होइन विभिन्न यथार्थ होइन स्पष्ट रूपमा देखिने गरी चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ अब विभिन्न निकायले होइन प्राप्त लागू गरेका लेखामान एकाउन्टिङ स्ट्यान्डर्ड र यस ऐन बमोजिम पालना गर्नुपर्ने अन्य शर्त तथा व्यवस्थाहरू चाहिँ अनुसार चाहिँ राख्नुपर्छ भनेर चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसरी लेखा परीक्षण हुन्छ। अब यसमा चाहिँ लेखा परीक्षण चाहिँ के छ भन्दाखेरि आर्थिक वर्ष समाप्त भएको मितिले चाहिँ 3 महिनाभित्र चाहिँ प्रचलित कानुन बमोजिम इजाजत प्राप्त लेखा परीक्षकबाट चाहिँ एउटा लेखा परीक्षण गर्नुपर्ने हुन्छ सहकारीको। त्यसै गरी अब यसमा चाहिँ के छ भन्दाखेरि 2 बमोजिम चाहिँ होइन कुनै सहकारी संस्थाले लेखा परीक्षण नगराएको पाइमा चाहिँ रजिस्टर अथवा रजिस्टरबाट अधिकार प्राप्त अधिकारीले चाहिँ त्यस्तो सहकारी संस्थाको लेखा परीक्षण इजाजत प्राप्त लेखा परीक्षकबाट गराउनु पर्ने हुन्छ। अनि यसरी चाहिँ लेखा परीक्षण गराउँदाखेरि चाहिँ लेखा परीक्षकलाई दिनुपर्ने पारिश्रमिक लगायतका रकमहरू सम्बन्धित सहकारी संस्थाले बेहोर्छ होइन। अब त्यसै गरी यो चाहिँ लेखा परीक्षण प्रतिवेदन अनुसारको होइन त्यो चाहिँ अनुमोदनका लागि साधारण सभामा पेश गर्नुपर्छ र त्यो बमोजिम चाहिँ साधारण सभाबाट अनुमोदन हुन नसकेमा चाहिँ पुनः लेखा परीक्षण गराई साधारण सभाले चाहिँ दफा 76 को अधीनमा रही अर्को लेखा परीक्षक नियुक्त गर्न सक्छन् भनेर। त्यसरी सहकारी बैङ्कले चाहिँ आफ्नो लेखा परीक्षण सम्पन्न गरिसकेपछि सोको प्रतिवेदन नेपाल राष्ट्र ब्याङ्कमा समेत पेश गर्नुपर्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। लेखा परीक्षकको नियुक्ति छ। लेखा सहकारी संस्थाको लेखा परीक्षण सम्बन्धी कार्य गर्न प्रचलित कानुन बमोजिम इजाजत प्राप्त लेखा परीक्षकहरूबाट चाहिँ मध्येबाट चाहिँ साधारण सभाले चाहिँ एकजना लेखा परीक्षक नियुक्ति गर्न सक्छन्। अब त्यो लेखा परीक्षकले पाउने होइन सेवा सुविधा पारिश्रमिकहरू चाहिँ साधारण सभाले निर्धारण गरे बमोजिम हुनेछ भनेको छ। अब एक बमोजिम लेखा परीक्षक नियुक्ति गर्दाखेरि चाहिँ एउटै व्यक्ति, फर्म वा कम्पनीलाई चाहिँ लगातार 3 आर्थिक वर्षसम्म चाहिँ त्यो चाहिँ लेखा परीक्षक नियुक्ति गर्न पाइने छैन भने चाहिँ एउटा व्यक्तिलाई चाहिँ 3 वर्षसम्म त्योभन्दा बढीसम्म चाहिँ उसलाई चाहिँ लगातार लेखा परीक्षक नियुक्ति गर्न पाइने छैन भनेको छ। लेखा परीक्षक नियुक्ति हुन नसक्ने कस्तो कस्तो व्यक्ति चाहिँ हुन सक्दैन भने चाहिँ सहकारी संस्थाको यदि सञ्चालक छ भने, सम्बन्धित सहकारी संस्थाको सदस्य रहेको छ भने, अनि सहकारी संस्थाको नियमित पारिश्रमिक पाउने गरी चाहिँ त्यसमा काम गर्ने एउटा कर्मचारी रहेको छ भने अथवा सल्लाहकार रहेको छ भने, त्यसरी लेखा परीक्षण सम्बन्धी कानुनमा त्यो कसुरमा चाहिँ सजाय पाएको 3 वर्षको अवधि भुक्तान नभएको छ भने, त्यसरी दामासामीमा भएको परेको बखतमा अनि भ्रष्टाचार, ठगी र नैतिक पतन हुने अन्य फौजदारी कसुर सजाय पाएको 5 वर्ष भुक्तान नभएको कन्डिसनमा, अनि उपदफा 6 होइन दफा 76 को उपदफा 3 बमोजिमको व्यक्ति अथवा फर्म अथवा कम्पनी भएमा र सम्बन्धित सहकारी संस्था अथवा सङ्घसँग चाहिँ स्वार्थ बाजिएको व्यक्तिलाई चाहिँ लेखा परीक्षकमा नियुक्ति गर्न पाइने छैन। यसमा चाहिँ अब यसको अब कुन यो चाहिँ यो कारणले चाहिँ तपाईँ यो अयोग्य नभएको कुराहरू चाहिँ जानकारी दिनुपर्छ होइन, त्यो व्यक्ति अयोग्य नभएको कुराहरू चाहिँ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को छ छुट सहुलियत होइन सुविधाहरूको विषयमा दफा त्यही 76मा 78मा भनेको छ छुट सुविधा र सहुलियत। अब यसमा चाहिँ विभिन्न किसिमका छुटहरू प्राप्त गर्न सक्छन् है। छुट सुविधा जस्तै सहकारी संस्थाले चाहिँ अचल सम्पत्ति बाहेक कारोबार सम्बन्धी कुनै लिखत रजिस्ट्रेसन गराउनु पर्ने छैन होइन। त्यसै गरी सहकारी संस्थाले चाहिँ आफ्नो कार्यालय वा होइन त्यसै गरी तथा सेवा केन्द्रको भवन निर्माणका लागि आवश्यक पर्ने जग्गा जमिन लगायतका अचल सम्पत्ति खरिद गर्दा आय टिकट अथवा रजिस्ट्रेसन दस्तुर लाग्ने छैन। तर व्यावसायिक प्रयोजनका लागि त जग्गा जमिनहरू लगायतका अचल सम्पत्ति खरिद गर्दा प्रचलित कानुन बमोजिम आय टिकट दस्तुर वा शुल्क लाग्नेछ। रजिस्ट्रेसन छुट होइन, जस्तो छुट प्राप्त गरी खरिद गरिएको जग्गा जमिन लगायत अचल सम्पत्ति प्रयोग नगरी बिक्री गरेमा चाहिँ सो बापत छुट पाएको रजिस्ट्रेसन शुल्क फिर्ता गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अन्य भनेको चाहिँ अब सहकारी संस्थाको ऋण लगानी गर्दा जमानत बापत राखेको जग्गा होइन दृष्टिबाधक पारित गर्दाखेरि चाहिँ त्यसको शुल्क लाग्ने छैन भनेर चाहिँ अब विभिन्न किसिमका छुटहरू कृषि यन्त्र उपकरण पाटपूर्जाहरूको विषयमा पनि त्यहाँ चाहिँ भन्सार महसुलहरू मूल्य अभिवृद्धि कर लगायतमा कानुन बमोजिम छुट दिन सक्नेछ। अनि त्यसरी नेपाल सरकारले चाहिँ नेपाल राजपत्रमा चाहिँ सूचना प्रकाशन गरी चाहिँ होइन सहकारी संस्थाले उत्पादन गरेका माल सामानमा लाग्ने अन्तर शुल्क, मूल्य अभिवृद्धि कर प्रचलित कानुन बमोजिम आंशिक अथवा पुरै छुट दिन सक्छ। त्यसरी नेपाल सरकारले चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सहकारी संस्थाले उत्पादन गरेका वस्तु निकासी गर्दा त्यस्तो वस्तुमा लाग्ने निकासी कर छुट होइन, त्यसरी उद्योगलाई चाहिँ त्यो उद्योगीलाई दिए सरहको सुविधाहरू नगद अनुदान दिन सक्नेछ। यस दफा बमोजिम चाहिँ होइन अनि उल्लेखित छुटहरूका अतिरिक्त औद्योगिक व्यवसाय गर्ने सहकारी संस्थालाई चाहिँ प्रचलित कानुन बमोजिम उद्योगले पाए सरहको पूर्वाधार र सञ्चालनको निर्माण तथा सञ्चालन वा विशेष उद्योग व्यवसायहरू सेवा सञ्चालन गर्ने सहकारी संस्थालाई चाहिँ प्रचलित कानुन बमोजिम त्यस्ता उद्योग व्यवसाय र सेवाले पाए सरहको छुट सुविधा चाहिँ त्यसको संरक्षण प्राप्त हुनेछ भनेर चाहिँ यहाँ दिएको छ। विभिन्न विषयमा बिउ पुँजीहरू होइन बिउहरू त्यसरी विभिन्न किसिमकामा चाहिँ छुटहरूको व्यवस्था गर्ने भनेर लेखिएको छ परिच्छेद 13मा। अब परिच्छेद 14मा छ ऋण असुली र बाँकी बक्यौता। अब ऋण असुली गर्ने भनेको छ। अब यसमा विभिन्न किसिमका भाका नलागे होइन नागेका अनि शर्तहरू कबुल पालन नभएका हिनामिना भएका विभिन्न किसिमका होइन त्यो तिनलाई चाहिँ सामा ब्याज र हर्जना असुल उपर गर्न सकिनेछ भनेर दिएछ। अब कुनै सदस्यले चाहिँ अब कुनै सदस्यले सहकारी संस्थामा राखेको धितो कुनै किसिमले कसैलाई हक छाडिदिएकोमा अथवा कुनै कारणबाट त्यस्तो धितो मूल्य घट्न गएमा चाहिँ त्यस्तो ऋणीलाई निश्चित म्याद दिई चाहिँ थप धितो सुरक्षित राख्न लगाउनेदेखि लिएर होइन अनि विभिन्न किसिमका ब्याजहरू हर्जनाको असुल उपर हुन नसकेमा चाहिँ त्यस्तो ऋणको हक लाग्ने अथवा जायज जथाहरूमा पनि सामा ब्याज हर्जना असुल गर्न सकिनेछ भनेको छ। जे समग्रमा अब यदि एउटा त्यो व्यक्तिले चाहिँ त्यो रकमहरू तिर्न सकेन भने चाहिँ उसको चाहिँ सम्पूर्ण होइन जायज जथाहरूबाट त्यो निकालेर त्यो असुल उपर गरिनेछ भनेर चाहिँ उल्लेख दिएको छ। अब कालो सूचीमा सम्बन्धी व्यवस्था छ। अब यसमा चाहिँ ब्ल्याक लिस्टमा राख्न सक्नेछ। अब उसले चाहिँ अब त्यो भाका नागेको ऋणको होइन सामा ब्याजहरू फिर्ता नगर्ने व्यक्तिको चाहिँ नामसहित चाहिँ ब्ल्याक लिस्टमा राख्नुपर्ने भनेको छ। अब कर्जा सूचना केन्द्रको छ भने यसमा चाहिँ अब एउटा मन्त्रालयमा चाहिँ होइन विभिन्न किसिमको एउटा कर्जा सूचना केन्द्र रहेको छ। कर्जा असुली न्यायाधिकरण छ। यसमा चाहिँ अब कर्जा असुली गर्नको लागि एउटा न्यायाधिकरणको व्यवस्था गरेको छ। बाँकी बक्यौता असुल गर्नु उपर गर्नुपर्छ भने चाहिँ अब त्यहाँ अनुसार चाहिँ बाँकी कुराहरू चाहिँ पुरै त्यो सदस्यहरूबाट अथवा सञ्चालकहरूबाट चाहिँ असुल उपर गर्नुपर्छ। अनि रोका राख्न लेखी पठाउने भने चाहिँ अब विभिन्न किसिमका उहरू हुन्छ, त्यसमा चाहिँ रोका राख्नको लागि चाहिँ लेखी पठाउन सकिनेछ भनेको छ। जस्तै उनीहरूको चाहिँ जायज जथाको स्वामित्व हस्तान्तरण, नामसारी बिक्रीको वितरण गर्न नपर्ने भए चाहिँ रोका राख्न सक्ने व्यवस्था रहेछ। अब अग्राधिकार रहने भनेको छ। अब यसमा चाहिँ कुनै व्यक्तिले चाहिँ सहकारी संस्थालाई तिर्नुपर्ने ऋण वा अन्य कुनै दायित्व नतिरेमा त्यस्तो व्यक्तिले को जायज जथामा नेपाल सरकारको कुनै हकदाबी भएको रहेछ भने त्यस्तो रकम छुट्याई बाँकी रहन आएको रकम चाहिँ सहकारी संस्थाले चाहिँ अग्राधिकार रहनेछ, उसको चाहिँ अधिकार रहनेछ भनेर चाहिँ व्यवस्था गरेको छ। अब कारबाही गर्न बाधा नपर्ने हुनेछ। अब यस्तै कारणले आर्थिक होइन विभिन्न किसिमका विषयमा चाहिँ अब कानुन अनुसार चाहिँ अब कारबाही चलाउन चाहिँ बाधा मानिने छैन भनेर चाहिँ यहाँ व्यवस्था गरेको छ। अब परिच्छेद 15मा भनेको छ एकीकरण, विघटन र दर्ता खारेजी। अब एकीकरण, विघटन र दर्ता खारेजीको लागि चाहिँ अब यस ऐनको अधीनमा रहेर होइन दुई वा दुईभन्दा बढी सहकारीहरू चाहिँ एक आपसमा गाभिन सक्नेछन् र एक सहकारी संस्थाले चाहिँ भौगोलिक कार्यक्षेत्रको आधारमा दुई वा दुईभन्दा बढी सहकारी संस्थामा चाहिँ विभाजन पनि गर्न सकिनेछ। एउटालाई चाहिँ होइन दुईवटा जोड्न पनि सकिनेछ र एउटालाई चाहिँ विभाजन गरेर दुईवटा बनाउन पनि सकिनेछ भनेको छ। अब यही अनुसार विभिन्न एकीकरण डिजाइन होइन त्यो चाहिँ कानुन अनुसार कार्यविधिहरू समेत खुलाउनु पर्छ र अन्य कुराहरू चाहिँ तोकिए बमोजिम हुनेछ। अब विघटन र दर्ता खारेजीमा अब त्यसमा चाहिँ अब के कस्तो कस्तो कन्डिसनमा चाहिँ अब उसले चाहिँ विघटन तथा दर्ता खारेजी दिन सक्छ भने चाहिँ अब विनियममा उल्लेखित उद्देश्य अथवा कार्य हासिल गर्न असम्भव भएमा, त्यसरी अब सदस्यहरूको चाहिँ हित गर्न नसक्ने भएमा चाहिँ विघटन तथा दर्ता खारेजी गर्न सक्नेछ। अब त्यसको लागि चाहिँ त्यो एप्लिकेसनमा चाहिँ त्यहाँ सहकारी संस्थाको विघटन गर्न उपयुक्त देखिएमा चाहिँ रजिस्टर अथवा रजिस्टरबाट अधिकार प्राप्त अधिकारीले चाहिँ त्यस्तो सहकारी संस्थाको चाहिँ दर्ता खारेज गर्न सक्नेछ भनेर चाहिँ यहाँ व्यवस्था गरेको छ। त्यसै गरी अब उपदफा 1मा 2मा जुनसुकै कुरा लेखेको भए तापनि होइन रजिस्ट्रार वा रजिस्टरबाट अधिकार प्राप्त अधिकारीले चाहिँ देखाएको अवस्थामा सहकारी संस्थाको दर्ता खारेज गर्न सक्छन्। जस्तै अब लगातार चाहिँ दुई वर्षसम्म चाहिँ कुनै पनि कारोबार नगरिकन निष्क्रिय रहेको पाइएमा अनि कुनै सहकारी संस्थाले चाहिँ यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमावली विपरीत कार्यहरू चाहिँ बारम्बार त्यस्तो विपरीतका कार्य गरेमा अनि विनियममा उल्लेखित उद्देश्य विपरीतका कार्यहरू गरेमा, सहकारीको मूल्य मान्यता र सिद्धान्त विपरीत कार्य गरेमा त्यसलाई चाहिँ निलम्बन गर्न सक्छ भनेर चाहिँ व्यवस्था गरेको छ। यो सम्बन्धी त्यस्तो खासै छैन। लिक्विडेटर नियुक्ति गर्ने भनेर चाहिँ अब त्यस्तो दर्ता खारेजीहरू गर्नको लागि चाहिँ लिक्विडेटर नियुक्ति गर्न सक्छ। लिक्विडेसन सम्बन्धी व्यवस्था पनि अब उसको पारिश्रमिकहरू चाहिँ यताउति त्यो चाहिँ तोकिए बमोजिम हुनेछ भनेर अब लिक्विडेटर नियुक्ति भएमा लिक्विडेटरको सम्पूर्ण खर्च चाहिँ नेपाल सरकारले व्यवस्था गर्ने होइन, बेहोर्ने हुनेछ। लिक्विडेसन पछिको सम्पत्तिको उपयोग भनेर चाहिँ अब यसमा चाहिँ यो पछिको सम्पूर्ण दायित्वहरू चाहिँ बाँकी सरह सम्पत्तिको लागि अब तोकिए बमोजिम हुनेछ भनेर चाहिँ अब एउटा रजिस्ट्रार हुन्छन्। अब यसमा चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको चाहिँ भनेको सहसचिव लेभलको चाहिँ त्यसमा काम गरेको होइन व्यक्तिलाई चाहिँ सहकारीको त्यो विभागको चाहिँ रजिस्ट्रारको रूपमा काम गर्न होइन कार्य गर्न तोकिनेछ। उसको काम कर्तव्य अधिकार चाहिँ ऐनमा होइन तोकिएको बमोजिम हुनेछ भने चाहिँ अधिकार प्रत्यायोजन हुन्छ। उसले चाहिँ अब आफ्ना अधिकारहरू चाहिँ नेपाल सरकारका अधिकृत लेभलका कर्मचारीहरूलाई चाहिँ आवश्यकता हुन्छ त्यो अधिकार प्रत्यायोजन पनि गर्न सक्ने व्यवस्था गरेछ। अब परिच्छेद 17 छ निरीक्षण र अनुगमन भनेर चाहिँ अब यसमा चाहिँ निरीक्षण हर हिसाब किताब जाँच गर्ने भनेर चाहिँ अब रजिस्ट्रार अथवा रजिस्ट्रारबाट अधिकारप्राप्त अधिकारीले चाहिँ जुनसुकै बखत पनि निरीक्षण अथवा हिसाब जाँच गर्न गराउन सक्नेछन् भनेर चाहिँ अब नेपाल राष्ट्र बैङ्कले जुनसुकै बखत सहकारी बैङ्क अथवा त्यसमा तोकिए भन्दा बढी चाहिँ आर्थिक कारोबार गर्ने सहकारी संस्थाको हिसाब किताबमा वित्तीय कारोबारको निरीक्षण अथवा जाँचहरू गर्न सक्नेछ भनेर चाहिँ अब विभिन्न किसिमका जाँचहरू होइन त्यसको लेखा परीक्षणहरू गर्नेदेखि लिएर छड्के अनुगमन गर्नेसम्मका कामहरू चाहिँ यहाँ गर्न सकिन्छ। छानबिन भनेर चाहिँ अब यहाँ चाहिँ कुनै सहकारी संस्थाले चाहिँ व्यावसायिक कारोबार चाहिँ उसको सन्तोषजनक नभएकोमा होइन सदस्यको आर्थिक हित विपरीत भएको अथवा सदस्यहरूको उद्देश्य होइन संस्थाको उद्देश्य विपरीत कार्य भएको भने चाहिँ त्यो सदस्यको त्यो संस्थाको चाहिँ कम्तीमा 5% सदस्यले चाहिँ छानबिनको लागि निवेदन माग गरे होइन निवेदन दिएमा चाहिँ त्यहाँ छानबिन हुन सक्नेछ भनेर त्यही अनुसार अब बचत तथा ऋणको कारोबार गर्ने संस्था वा सङ्घको निरीक्षण र अनुगमन सम्बन्धी विशेष व्यवस्था यसमा चाहिँ अब विषय अनुगमन प्रणाली चाहिँ अवलम्बन गर्नुपर्नेछ। अब यसमा चाहिँ अब विभिन्न किसिमका होइन त्यसको ऋण बचत तथा ऋणको कारोबार गर्ने संस्था सङ्घमा तोकिए बमोजिमको अनुगमन प्रणालीमा आधारित भई चाहिँ निरीक्षण गर्नुपर्नेछ भनेर चाहिँ तोकिएको छ होइन। त्यही अनुसार चाहिँ अब तोकिए बमोजिम हुन्छ। मन्त्रालयले निरीक्षण र अनुगमन गर्ने भने चाहिँ अब सम्बन्धित मन्त्रालयले सहकारीहरूको विषयमा चाहिँ निरीक्षण तथा अनुगमन गर्न पाउने पनि व्यवस्था गरेको छ। उसले चाहिँ निर्देशन पनि दिन सक्छ। अब सङ्घले निरीक्षण तथा अनुगमन गर्ने भने चाहिँ अब यसमा चाहिँ के के कुराहरू चाहिँ निरीक्षण प्रतिवेदनमा चाहिँ के के कुराहरू उल्लेख गर्नुपर्छ भन्दा चाहिँ अनुगमन तथा निरीक्षण गरेको संस्था वा सङ्घको विवरणहरू, त्यसरी अब संस्था अथवा सङ्घमा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा विनियम पालना रहेको अवस्था, त्यसरी सदस्यले चाहिँ प्राप्त गरेको सेवा सुविधाको अवस्था, सदस्यहरूको चाहिँ सहभागिताको स्तर, संस्था वा सङ्घको चाहिँ आर्थिक तथा होइन वित्तीय अवस्था तथा कोषको चाहिँ परिचालन र तोकिए बमोजिम अन्य कुराहरू चाहिँ उल्लेख गरेर चाहिँ त्यहाँ रिपोर्ट गर्नुपर्ने, रिपोर्ट बुझाउनुपर्ने हुन्छ। अब त्यसमा कुनै त्रुटिहरू फेला परेमा चाहिँ त्रुटि सच्याउनको लागि सम्बन्धित संस्था अथवा सङ्घलाई चाहिँ होइन सुझाव दिने, निर्देशन दिने, त्यस्तो सुझाव अथवा निर्देशन पालना गर्नु चाहिँ त्यस्तो संस्थाको चाहिँ कर्तव्य हुनेछ भनेर चाहिँ। अब वार्षिक प्रतिवेदन पेस गर्नु भने चाहिँ रजिस्ट्रारले चाहिँ आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र सहकारी संस्थाको चाहिँ निरीक्षण सम्बन्धी वार्षिक प्रतिवेदन चाहिँ मन्त्रालयमा पेस गर्नुपर्ने छ भनेर चाहिँ तोकिएको छ। अनि सहकारी बैङ्कको निरीक्षण प्रतिवेदन चाहिँ नेपाल राष्ट्र बैङ्कलाई समेत चाहिँ उपलब्ध गराउनुपर्छ। कसले? रजिस्ट्रारले। अब यसमा एउटा इम्पोर्टेन्ट रिटर्नको लागि इम्पोर्टेन्ट छ। अब प्रतिवेदनमा चाहिँ के के कुराहरू खुलाउनु पर्छ भन्दाखेरि चाहिँ अब त्यसको प्रतिभा है त्यो वार्षिक प्रतिवेदनमा के के कुरा खुलाउनु पर्छ भन्दाखेरि सञ्चालनमा रहेका सहकारी संस्थाको विवरणहरू, अनुगमन गरिएका सहकारी संस्थाको सङ्ख्या र आर्थिक कारोबारको विवरण, सहकारी संस्थामा सहकारी सिद्धान्त र सो ऐन अन्तर्गत बनेको नियम विनियम, आन्तरिक कार्यविधिहरू पालना भएको नभएको अवस्थाहरू, सहकारी संस्थाको होइन सदस्यले प्राप्त गरेको सेवा सुविधाको अवस्था, सहकारी संस्थाको क्रियाकलापमा सदस्यताको चाहिँ सहभागिताको स्तर अनुपात, अनि सहकारी संस्थाको चाहिँ आर्थिक क्रियाकलापहरू, वित्तीय अवस्था सम्बन्धी तोकिए बमोजिमका विवरणहरू, सहकारी संस्थामा चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको अवस्था कस्तो छ भन्ने विषयदेखि लिएर होइन, त्यसै गरी अब सहकारी संस्थामा सुशासन र जिम्मेवारीको अवस्था, सहकारी संस्थामा रहेको कोषको विवरण, अनि सहकारीको नीति निर्माणमा सहयोग पुग्ने अवस्था, पुग्न सक्ने आवश्यक कुराहरू, त्यसै गरी सहकारी संस्थाको दर्ता खारेजी र विघटन सम्बन्धी विवरणहरू, संस्थाले होइन संस्था अथवा सङ्घले सञ्चालन गरेको दफा 21 बमोजिमका कारोबारहरू होइन, व्यवसाय व्यापार उद्योग परियोजनाका अनि अन्य विभिन्न कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ त्यो रिपोर्टमा चाहिँ बुझाउनु पर्ने छ। अब त्यसै गरी अब सहकारी बचत तथा कर्जा सुरक्षण कोष हुन्छ। त्यसमा चाहिँ विभिन्न किसिमका प्रदेश र स्थानीय तहले चाहिँ सहकारी संस्थाको चाहिँ सहभागितामा संस्थाहरूको चाहिँ परिचालन गर्ने होइन, संस्थाहरूले परिचालन गर्ने बचत तथा त्यो प्रदान गर्ने कर्जाको सुरक्षण व्यवस्थाको लागि चाहिँ एउटा एक सहकारी बचत तथा कर्जा सुरक्षण कोष चाहिँ खडा गर्न सक्नेछन् भन्ने दिएको छ।
अब आपसी सुरक्षण सेवा सञ्चालन गर्न सक्ने हुनेछ। अब यसमा चाहिँ विभिन्न किसिमका होइन योजनाहरू बिमा समितिबाट स्वीकृत योजनाको शर्त बन्देज अनुसार चाहिँ आफ्ना सदस्यहरूको चाहिँ बालीनारी वस्तुभाउको लगायतका आयोजनाहरूमा चाहिँ उल्लेखित कारणहरू भएको क्षतिको निश्चित अंश प्राप्त गर्ने गरी चाहिँ निर्धारित अङ्क होइन अधिकतम सीमा र सुरक्षासम्मको शुल्कसम्मको चाहिँ आपसी सुरक्षण सेवा सञ्चालन गर्न सकिनेछ भनेर चाहिँ यहाँ तोकिएको छ। त्यसरी स्थिरीकरण कोष हुन्छ। यसमा चाहिँ अब बचत तथा ऋण विषयगत संस्थाको सञ्चालनमा सम्भावित जोखिमको संरक्षण गर्न यस्ता संस्थाहरू मिलेर चाहिँ स्थिरीकरण कोष चाहिँ गठन गर्न सक्छन् भनेर व्यवस्था गरेको छ। अब स्थिरीकरण कोष बचत तथा ऋण विषयगत केन्द्रीय सहकारी सङ्घमा चाहिँ हुनेछ भनेर चाहिँ अब यही अनुसार चाहिँ अब स्थिरीकरण कोषमा तोकिए होइन बैङ्कमा चाहिँ अब खाता खोलेर चाहिँ राख्नुपर्ने स्थिति छ। अब यसको प्रायोजनका लागि चाहिँ के के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ स्थिरीकरण कोषको उपयोग चाहिँ कस्तो कस्तो कन्डिसनमा चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ सहभागी सदस्यको चाहिँ तरलता कायम राख्न र समस्याग्रस्त सहकारीको बचाउका लागि सापटी दिनदेखि लिएर होइन, अनि सहभागी संस्था समस्याग्रस्त भएको अवस्थामा दफा 105 बमोजिम गठन भएको व्यवस्थापन समितिको खर्च बेहोर्न, अनि त्यसै गरी सहभागी संस्था समस्याग्रस्त भई दफा 114 को खण्ड ख घ बमोजिम त्यस्तो संस्थाको चाहिँ सदस्यहरूको सञ्चालनको जिम्मेवारी महासङ्घले लिएमा त्यस्तो संस्थाको दायित्व भुक्तानी लगायतको पुनः सञ्चालनमा उपयोग गर्न स्थिरीकरण कोष कोष सञ्चालन समितिको खर्च बेहोर्न र तोकिए बमोजिम अन्य कार्यहरू गर्नको लागि चाहिँ यो स्थिरीकरण कोष युज गर्न सकिन्छ। अब त्यसरी त परिच्छेद 18मा भनेको छ समस्याग्रस्त संस्था र सङ्घ भनेको छ। कस्तो कस्तो कन्डिसनमा चाहिँ त्यस्तोलाई चाहिँ समस्याग्रस्त सङ्घ अथवा संस्था घोषणा गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँ अध्ययन गर्छौँ। जस्तै सदस्यको हित विपरीत हुने कुनै किसिमको कामहरू गरेको कन्डिसनमा संस्था अथवा सङ्घले पुरा गर्नुपर्ने दायित्वहरू जिम्मेवारी पुरा नगरेको अथवा भुक्तानी गर्नुपर्ने दायित्व भुक्तानी गर्न नसकेको अथवा भुक्तानी गर्न नसक्ने अवस्था भएको, सदस्यहरूको चाहिँ बचत निर्धारित शर्त बमोजिम फिर्ता लिन नसकेको गर्न नसकेको कन्डिसनमा, अनि त्यसै गरी यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम तथा विनियम विपरीत हुने गरी संस्था अथवा सङ्घसँग सम्बन्ध होइन सञ्चालन भएको संस्था अथवा सङ्घ दामासाहीमा पर्न सक्ने अवस्थामा भएको अथवा त्यसमा उल्लेखित कुराहरूको गम्भीर आर्थिक कठिनाइ भइरहेको भोगिरहेको कन्डिसनमा चाहिँ त्यस्तो चाहिँ त्यो हुनसक्छ। त्यसै गरी अब कुनै पनि संस्था अथवा सङ्घले चाहिँ सदस्यहरूको बचत रकम फिर्ता गर्नुपर्ने अवधिमा चाहिँ फिर्ता गर्न नसकेको त्यस्तो सङ्गठनमा चाहिँ कम्तीमा चाहिँ 25 जना सदस्यले चाहिँ रजिस्ट्रार समक्ष निवेदन दिएमा चाहिँ छानबिन गर्दा कदेखि ङसम्मको कुनै अवस्थादेखि विद्यमान देखिएको अवस्था भएमा चाहिँ त्यस्तोलाई चाहिँ समस्याग्रस्त सहकारी भनेर चाहिँ घोषणा गर्न सकिन्छ। अब यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकारले चाहिँ प्रचलित कानुन बमोजिम होइन त्यो चाहिँ गठन गरेको आयोगको कुनै सङ्ख्या अथवा सङ्घलाई चाहिँ होइन समस्याग्रस्त सङ्घ अथवा घोषणा गर्न सिफारिस गरेमा समस्याग्रस्त भन्ने पहिचान गरेको रहेछ भने अथवा त्यस्तोमा चाहिँ त्यो समेत औचित्यहरू चाहिँ समेतका आधारमा चाहिँ मन्त्रालयले त्यस्तो संस्था अथवा सङ्घलाई चाहिँ समस्याग्रस्त सहकारी सङ्घ भनेर घोषणा गर्न सक्ने भनेर चाहिँ व्यवस्था रहेछ। अब व्यवस्थापन समितिको गठन हुनेछ। अब यसमा चाहिँ विभिन्न किसिमको यो व्यवस्थापनको समिति हुन्छ। यसको यो इम्पोर्टेन्ट छैन, यो हेर्न चाहनुहुन्छ भने एकछिन हेर्नुहोस्, स्क्रिन पज गर्न पनि सक्नुहुन्छ है तपाईँहरूले। त्यसै गरी अब हामी चाहिँ अर्को यसमा चाहिँ को को सदस्य हुन्छन् भन्ने विषयमा गरिसकेपछि अब व्यवस्थापन समितिको होइन सदस्यको पदावधि चाहिँ नियुक्ति भएको मितिले चाहिँ 2 वर्षको हुनेछ र आवश्यकता अनुसार एक्स्ट्रा 2 वर्ष पनि थप गर्न सकिनेछ भनेछ। अब त्यसमा चाहिँ सन्तोषजनक नभएमा चाहिँ त्यसलाई हटाउन पनि सक्नुहुनेछ। अब त्यसको काम कर्तव्य अधिकार यो चाहिँ इम्पोर्टेन्ट छ। अब मेन भनेको चाहिँ समस्याग्रस्त संस्था अथवा सङ्घको आधारमा चाहिँ साधारण सभा समिति लेखा सुपरभिजन समितिले चाहिँ यो ऐन, यस ऐन अन्तर्गत बनेको नियम तथा विनियम सम्बन्धी होइन त्यसको बमोजिम प्रयोग गर्न पाउने सम्पूर्ण अधिकार प्रयोग गर्ने। त्यसै समस्याग्रस्त संस्था अथवा सङ्घका समितिको सदस्य निजका परिवार, नातेदार, संस्थाका कर्मचारी, संस्था होइन सङ्घसँग सम्बन्धित अन्य संस्था, सङ्घ वा कम्पनीका कर्मचारी सम्बन्ध तथ्य होइन सम्बद्ध तथ्यको जानकारी भएमा वा मिलोमतोबाट चाहिँ कारवाही गरिरहेको अन्य व्यक्ति अथवा संस्था लगायतका व्यवस्थापन समितिले चाहिँ आवश्यक ठानेका व्यक्तिलाई चाहिँ व्यवस्थापन समितिमा उपलब्ध गराउने, उपस्थित गराउन सक्छन्। सोधपुछ गर्ने, बयान लिने, आवश्यक कागजातहरू पेश गर्न लगाउने, समस्याग्रस्त संस्था अथवा सङ्घको चाहिँ सम्पत्ति र दायित्वहरू चाहिँ एकीकृत विवरण र तथ्याङ्क सङ्कलन गरी अध्ययन, विश्लेषण, लेखाजोखा र मूल्याङ्कन गर्ने, समस्याग्रस्त संस्था वा सङ्घको सम्पत्ति जिम्मा लिने, समस्याग्रस्त संस्था वा सङ्घको काम कारबाही सम्बन्धी निर्णय तथा अभिलेख लगायतका सम्पूर्ण व्यवस्थापनमा आफ्नो लिनेदेखि लिएर समस्याग्रस्त सङ्घ वा सङ्घले चाहिँ होइन संस्था अथवा सङ्घले चाहिँ असुल गर्नुपर्ने ऋण बाँकी बक्यौता तथा अन्य रकम यस ऐन होइन यस ऐन अन्तर्गत बनेको नियम तथा विनियम बमोजिम प्रक्रिया अवलम्बन गरी असुल गर्नुपर्ने होइन। समस्याग्रस्त संस्था वा सङ्घको धितोमा रहेको सम्पत्ति आवश्यकता अनुसार चाहिँ यो ऐन अथवा यस ऐन अन्तर्गत बनेको नियम वा विनियममा उल्लेख भए बमोजिम लिलाम बिक्री गर्ने, समस्याग्रस्त संस्था वा सङ्घको सम्पत्ति बिक्री गर्ने, उपयोग गर्ने तथा व्यवस्थापन गर्नेदेखि लिएर समस्याग्रस्त संस्था अथवा सङ्घका सदस्य वा बचतकर्ताको बचत तथा सेयर रकम सम्बन्धी अभिलेख तयार गर्ने अनि सदस्य अथवा बचतकर्ताको बचत फिर्ता गर्ने, भुक्तानी दिनेदेखि लिएर समस्याग्रस्त संस्था वा सङ्घको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गर्नका लागि यो ऐन तथा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम लिक्विडेटरलाई चाहिँ भएको सबै अधिकार चाहिँ प्रयोग गर्नेदेखि लिएर समस्याग्रस्त संस्था अथवा सङ्घको सञ्चालक समिति होइन त्यसको कर्मचारी, निजका परिवारको सदस्य, बचतकर्ताको पुरै बचत अथवा आंशिक रूपमा कुनै कम्पनी अथवा बचत होइन आर्थिक कारोबार तथा व्यवसायमा प्रयोग गरेको पाइमा त्यस्तो प्रयोग गरेको भएको रकमहरू सोबाट बढाएको सम्पत्ति कब्जामा लिने र सो सम्पत्ति समेत होइन मध्येबाट चाहिँ बचतकर्ताको बचत भरी भराउ गर्न लिलाम बिक्री गर्ने अथवा असुल उपर सम्बन्धी आवश्यक कारबाही गर्ने, समस्याग्रस्त संस्था अथवा सङ्घको तर्फबाट कानुनी प्रतिरक्षा गर्नेदेखि लिएर विभिन्न विषयका होइन सम्पत्तिको खरिदहरूको गरेको अचल सम्पत्तिहरूदेखि लिएर सम्पत्ति कब्जामा लिएर चाहिँ त्यस्तो सम्पत्ति लिलाम बिक्री गरी बचतकर्तालाई बचत फिर्ता गर्ने सम्मका काम चाहिँ त्यो समितिले गर्न सक्छ भनेर चाहिँ हामीले अध्ययन गऱ्यौँ। अब लगत तयार गर्नुपर्ने भने चाहिँ यसको लागि चाहिँ अब समितिले चाहिँ विभिन्न विषयमा चाहिँ लगत निम्न बमोजिम लगत तयार गर्नुपर्छ भनेको छ। अब यसमा चाहिँ समस्याग्रस्त सङ्घ होइन सङ्घ संस्थाका सदस्य बचतकर्ता ऋण तथा संस्था वा सङ्घले चाहिँ भुक्तानी दिनुपर्ने व्यक्ति अथवा संस्थाको नाम र नामापेशी है नामासीको, त्यसरी समस्याग्रस्त संस्था वा सङ्घको नजरमा नाममा रहेको वा लगानी गरेको अपार्टमेन्टहरू लगायतका अचल सम्पत्तिको विवरणहरू त्यसको लगत तयार गर्नुपर्छ। समस्याग्रस्त संस्था वा सङ्घको समितिको सदस्य, कर्मचारी वा निजको परिवारको नाता सम्बन्ध भएको व्यक्तिको नाममा रहेको बैङ्क तथा वित्तीय संस्थाकोमा होइन त्यसको खातामा रहेको नगद सुनचाँदीहरू सेयरहरूको लगानीको त्यो सेयर लगानीको लगत राख्नुपर्छदेखि लिएर समस्याग्रस्त संस्था अथवा सङ्घले चाहिँ ऋण प्राप्त गर्नका लागि धितोमा राखेका जग्गा जमिन भवनहरूदेखि लिएर समस्याग्रस्त संस्था वा सङ्घको स्वदेश अथवा विदेशमा चाहिँ जुनसुकै स्थानमा रहेको चल अचल सम्पत्तिको लगत राख्नुपर्ने काम चाहिँ त्यो समितिले गर्नुपर्ने हुन्छ। त्यसरी भुक्तानी दायित्व सम्बन्धी गर्ने सम्बन्धी व्यवस्था छ। यसमा चाहिँ के छ भन्दाखेरि बचत गर्दा होइन गर्दा बचत जम्मा गर्दा बखत निर्धारण शर्त बमोजिम सदस्यलाई चाहिँ बचत भुक्तानी दिनुपर्छ। त्यसै अनुसार विभिन्न किसिमका बाँकी बक्यौताहरू हदबन्दीको रकमहरू चाहिँ मिलाएर दिनुपर्छ। समस्याग्रस्त संस्था अथवा सङ्घका साहुहरूलाई चाहिँ रकम भुक्तानी दिनुपर्छ भनेर चाहिँ उयो व्यवस्था गरेको छ। अब अधिकार अर्को छ होइन, अधिकार सम्पूर्ण सक्ने भनेको छ। त्यसरी अब व्यवस्थापन समितिले चाहिँ अब अधिकारहरू चाहिँ सम्पूर्ण सक्छन्। अधिकार प्रत्यायोजन सम्बन्धी अधिकार स्वतः निलम्बन हुने भनेको छ। अब यो चाहिँ अब यिनीहरूको चाहिँ अधिकार चाहिँ स्वतः निलम्बन हुनसक्छ। अब दाबी पेस गर्न सूचना दिन सक्ने भनेको छ, यही अनुसार सूचनाहरू दिन सक्ने छ भनेर चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। त्यही अनुसार लेखा परीक्षण प्रतिवेदन तयार गर्नुपर्ने भनेको छ। अब यसमा चाहिँ विभिन्न किसिमका उपचारात्मक कार्यहरू गर्न सक्ने हुन्छन्। जस्तै अब यसमा चाहिँ समितिलाई चाहिँ व्यवस्थापन अथवा वा काम कारोबार सञ्चालन गर्न आदेश दिनेदेखि लिएर सम्बन्धित संस्था अथवा सङ्घको चाहिँ सेयर सदस्यहरू मध्येबाट चाहिँ अन्तरिम समितिको गठन तथा गरिब व्यवस्थापन वा काम कारोबार होइन काम कारोबार सञ्चालन गर्न लगाउनेदेखि लिएर समिति विघटनहरू सम्बन्धीका कामहरू विभिन्न किसिमका कामहरू गर्न सक्छन्। व्यवस्थापन समितिमा लेखी पठाउन सक्ने भने चाहिँ अब विभिन्न किसिममा होइन सम्बन्धित निकाय समक्ष चाहिँ अब जस्तै समितिको सदस्य, व्यवस्थापन कर्मचारी, निजका परिवारको सदस्य अथवा संस्था अथवा सङ्घको कुनै व्यक्ति होइन बैङ्क तथा वित्तीय संस्थामा भएको आर्थिक कारोबार तथा खाता अचल सम्पत्तिको रोका राख्नहरूको लागि लेखी पठाउनुदेखि लिएर तिनीहरूलाई ब्ल्याकलिस्टमा राख्नेदेखि लिएर विभिन्न किसिमको राहदानीहरू जारी नगर्नको लागि त्यो चाहिँ लेखी पठाउन सक्ने छ भनेको छ। अब सिफारिस गर्न सक्ने भने चाहिँ अब समस्याग्रस्त संस्थाहरूको चाहिँ अब त्यसको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीका कामका होइन त्यस्तो काममा सहयोग नगर्नको लागि चाहिँ अब सिफारिस गर्न सक्ने। अब प्रतिवेदन उ गर्नुपर्ने भनेको छ। अब यसमा प्रतिवेदनमा चाहिँ के के कुरा खुलाउनुपर्छ भन्दाखेरि चाहिँ अब सदस्यको बचत रकम फिर्ता, भुक्तानी दिएको होइन भएको दायित्व, त्यसरी अब बाँकी रहेको सम्पत्ति तथा दायित्व सम्बन्धी विस्तृत विवरण, सङ्घ तथा होइन संस्था तथा सङ्घको सञ्चालन सम्बन्धमा नेपाल सरकारले अवलम्बन गर्नुपर्ने नीतिहरूको सुझाव सम्बन्धी लिएरदेखि लिएर व्यवस्थापन समितिले उपयुक्त देखेका अन्य विवरण चाहिँ प्रतिवेदनमा खुलाउनु पर्ने छ भनेर चाहिँ दिएको छ। त्यसरी अर्को छ अब यसमा चाहिँ होइन अब सहयोग माग गर्न सक्ने भनेको छ। अब विभिन्न किसिमका सहयोगहरू लिन सक्छन् होइन। अब विशेषज्ञ सेवा पनि उनीहरूले चाहिँ आवश्यकता अनुसार चाहिँ उनीहरूलाई चाहिँ पारिश्रमिक सेवा सुविधा दिएर विभिन्न विशेषज्ञहरूको चाहिँ सेवा लिन सक्छन्। त्यसरी व्यवस्थापन समितिका कर्मचारी सम्बन्धी व्यवस्था भनेको छ। अब यही अनुसार चाहिँ त्यसको लागि चाहिँ अब भौतिक स्रोत साधनहरू चाहिँ मन्त्रालयले उपलब्ध पर्नेछ भनेर चाहिँ दिएछ। अब दफा होइन परिच्छेद 19मा छ कसुर दण्ड जरिमाना र पुनरावेदन सम्बन्धी। कसुर गरेको मानिने कस्तो कस्तो कन्डिसनमा चाहिँ कसुर गरेको मानिने छ भनेर चाहिँ यो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। अब यसमा चाहिँ जस्तै दर्ता नगरी अथवा खारेज भएको सहकारी संस्था सञ्चालन गरेमा वा कुनै व्यक्ति अथवा फर्महरू अथवा कम्पनीले चाहिँ आफ्नो नाममा रहेको सहकारी शब्द अथवा सो शब्दमा अङ्ग्रेजी रूपान्तरणका राखी होइन कारोबार व्यवसाय गरेको सञ्चालन गरेको अन्य काम गरेमा अनि सदस्यको चाहिँ बचत तथा ऋणहरू यस ऐन अन्तर्गत बनेको नियम होइन विनियम बमोजिम चाहिँ बाहेक अन्य कुनै प्रयोजनको लागि चाहिँ प्रयोग गरेमा, त्यसरी तोकिए बमोजिम होइन तोकिएभन्दा बढी चाहिँ होइन त्यो चाहिँ ऋण प्रदान गर्दा जमानत अथवा सुरक्षा नराखी ऋणहरू प्रदान गरेमा त्यस्तोलाई चाहिँ कसुर भनिन्छ। त्यो त्यसरी समितिको सदस्य होइन व्यवस्थापक र कर्मचारी सहकारी संस्थाको चाहिँ सम्पत्ति बचत तथा सेयरहरूको हिनामिना गरेमा अनि ऋण असुल हुन नसक्ने गरी समितिका कुनै सदस्य होइन निजको नातेदार वा अन्य व्यक्ति वा कर्मचारीलाई चाहिँ ऋण दिई रकम हिनामिना गरेमा, त्यसै गरी समितिका काम कुनै पनि सदस्यले चाहिँ एक्लै वा अन्य सदस्यको मिलेमतोमा सहकारी संस्थाको सेयर वा बचत रकम आफू खुसी परिचालन गरी सहकारी संस्थालाई हानि गरेमा, झुटा गलत विवरणहरू पेशहरूको त्यस्तो विवरणको पेश गरी चाहिँ कर्जा लिएमा र अनि राखेको धितो कर्जा भएमा होइन कच्चा भएमा अथवा ऋण हिनामिना गरेमा। त्यसै गरी सहकारी संस्थाले चाहिँ यस ऐन अन्तर्गत बनेका नियम विनियमहरू विपरीतको कार्यहरू गरेमा, त्यस्तो लगानी गर्ने उद्देश्यले रकम उठाएमा, कृत्रिम व्यवसाय खडा गरी होइन गराई ऋण लिएमा अथवा दिएमा, अनि धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी ऋण दिएमा अथवा लिएमा होइन त्यो लिएमा, त्यसरी झुटा विवरणको आधारमा परियोजनाहरूको लागत अस्वाभाविक रूपमा बढाई ऋण लिएमा अथवा दिएमा, कुनै व्यक्ति अथवा सहकारी संस्थालाई चाहिँ एकपटक दिइसकेको सुरक्षण रीतपूर्वक फुकुवा नभई वा सो सुरक्षणले खामेको मूल्यभन्दा बढी हुने गरी चाहिँ सोही सुरक्षण अन्य संस्थामा राखी पुनः ऋण लिएमा अथवा दिएमा, सहकारी संस्थाबाट जुन प्रयोजनका लागि ऋण उपलब्ध सुविधा लिएको हो सोही प्रयोजनमा नलगाई अन्यत्र प्रयोग गरेको अथवा गरे अथवा गराएमा, सहकारी संस्थाले चाहिँ कुनै कागजात अथवा खातामा लेखिएको कुनै कुराहरू चाहिँ कुनै तरिकाले घटाई अथवा अर्कै तरिकाले चाहिँ अर्थ निष्कासन बेहोरा पारी चाहिँ अब त्यसलाई मिलाएर चाहिँ लेख्ने अथवा त्यही अनुसार चाहिँ विभिन्न किसिमको जालसाजीहरू गरेमा, धितो होइन ऋणको धितो स्वरूप राखिने चल अचल सम्पत्तिको लिलाम बिक्री अथवा अन्य प्रयोजनका लागि मूल्याङ्कन गर्दा मूल्याङ्कनकर्ताले बढी र अथवा कम अथवा गलत मूल्याङ्कन गरी सहकारी संस्थालाई चाहिँ हानि नोक्सानी गरेमा, त्यस्तै गरी अब विभिन्न किसिमका अनुवादहरू त्यो गलत लिखत तयार गर्नेदेखि लिएर दान होइन दान दातापीहरू लिने विभिन्न किसिमका सेवाहरू कम मूल्यमा भ्रष्टाचार सम्बन्धीका कुराहरू गरेमा त्यसलाई पनि हामीले चाहिँ कसुर मानिन्छ। अब कुनै सहकारी संस्था अथवा सोको सदस्य अथवा बचतकर्ता अथवा तीमध्ये कसैलाई हानि नोक्सानी पुग्ने गरी लेखा परीक्षण गरे गराएमा अथवा लेखा परीक्षण गरेको झुटो प्रतिवेदन तयार गरेमा अथवा गर्नु बारेमा त्यसलाई चाहिँ हामीले चाहिँ कसुर भनेर मान्न सक्छौँ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब भनेपछि नर्मली के बुझ्नु पर्यो भन्दाखेरि दर्ता नगरी अथवा खारेज भएको सहकारी संस्था सञ्चालन गरेमा अथवा कुनै व्यक्ति अथवा फर्म अथवा कम्पनीले आफ्नो नाममा सहकारी शब्द अथवा सो शब्दको अङ्ग्रेजी रूपमा राखी कुनै कारोबार व्यवसाय सञ्चालन गरेमा, त्यस्तो सेवा प्रवाह गरेमा अथवा त्यो गरेमा कसुर मानिन्छ। त्यसै सदस्यको बचत यस ऐन अथवा यस ऐन अन्तर्गत बनेको नियम विनियम बमोजिम चाहिँ बाहेक अन्य कुनै पनि प्रयोजनका लागि प्रयोग गरेमादेखि लिएर होइन, त्यसै गरी अब हिनामिनाहरू गरेमा अब त्यसलाई चाहिँ अब त्यसको त्यो झुटो अस्वाभाविक रूपमा चाहिँ मूल्याङ्कन गरेर ऋण लिएमा दिएमा, कृत्रिम व्यवसाय खडा गरी ऋण अथवा ऋण लिएमा दिएमा अथवा अब कुनै पनि होइन व्यक्ति अथवा सहकारी संस्थालाई चाहिँ एकपटक दिइसकेको सुरक्षण रितपूर्वक फुकुवा नगरी सो सुरक्षण अन्य संस्थामा राखी पुनः ऋण लिएमा त्यस्तो त्यस्तै कामलाई चाहिँ हामीले चाहिँ कसुर गरेको भनेर मान्न सक्छौँ। अब असल नियतले भनेको अब यस ऐन अन्तर्गत चाहिँ होइन यस ऐन अन्तर्गत बनेको नियम विनियम वा निर्देशिका बमोजिम असल नियतले गरेको कुनै काम कारबाहीको सम्बन्धमा मन्त्रालय अथवा विभाग अथवा सहकारी सङ्घ अथवा सङ्घको पदाधिकारी वा कर्मचारी व्यक्तिगत अथवा सामूहिक रूपमा चाहिँ जवाफदेही हुने छैनन् भनेर चाहिँ यहाँ दिएछ। अब विभिन्न किसिमका सजायहरूको विषयमा अध्ययन गरेको छ है। सजायकोमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब कसैले चाहिँ दफा 122 को कसुर गरेमा है, जस्तै मानौ त्यसमा चाहिँ कसैले दर्ता नगरिकन अथवा त्यो आफ्नो फर्मकोमा चाहिँ नाम राखेमा अथवा त्यसमा चाहिँ अब नाम अङ्ग्रेजी रूपमा नाम राखेर त्यो कारोबार सञ्चालन गरेमा अनि त्यो तोकेको भन्दा बढी होइन ऋणहरू जमानत ऋण प्रदान गरेर जमानत अथवा सुरक्षा नराखी ऋण प्रदान गरेमा अनि त्यसै गरी अब त्यसको चाहिँ अब सहकारी संस्थाले जुन प्रयोजनका लागि चाहिँ ऋण सुविधा लिएको हो सोही प्रयोजनका लागि प्रयोग नगरी अन्यत्र प्रयोग गरेमा अनि त्यसै गरी अब त्यसमा चाहिँ अर्को भनेको चाहिँ सहकारी संस्था अथवा सोको सदस्य वा बचतकर्ता वा तीमध्ये कसैलाई हानि नोक्सानी पुग्ने गरी चाहिँ लेखा परीक्षण गरेको झुटो प्रतिवेदनहरू पारित गर्न लागेमा चाहिँ कसुर गरेमा चाहिँ त्यस्तो किसिमका कसुर गरेमा चाहिँ 1 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म चाहिँ जरिमाना हुन्छ यस्तो कन्डिसनमा है। अब त्यसै गरी खण्ड ठको कसुरमा 2 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिमाना। जस्तै ठ भनेको चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ कुनै व्यक्ति अथवा सहकारी संस्थालाई चाहिँ एकपटक दिइसकेको सुरक्षण होइन रीतपूर्वक फुकुवा नभई अथवा सो सुरक्षण अन्य संस्थामा राखी पुनः ऋण लिएमा चाहिँ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 2 लाख रुपियाँसम्म जरिमाना र 2 वर्षसम्म चाहिँ कैद हुन्छ। अब त्यसै गरी अब सदस्यले चाहिँ बचत होइन, सदस्यको बचत चाहिँ यस ऐन अन्तर्गत अथवा यस ऐन अन्तर्गत बनेको नियम विनियम बमोजिम होइन त्यो बाहेक चाहिँ कुनै पनि प्रयोजनका लागि प्रयोग गरेमा चाहिँ त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि बिगो बराबरको जरिमाना गरी 3 वर्षसम्म चाहिँ कैद हुन्छ। भनेपछि त्यसको अब त्यसले बचत गरेको होइन, त्यसको बचतलाई चाहिँ अन्यत्र रूपमा नराम्रो काममा चाहिँ प्रयोग गर्यो भने त्योसम्मको बिगो जरिमाना असुल र 3 वर्षसम्म कैद चाहिँ हुनसक्छ भनेको छ। अब त्यसै गरी अर्को छ होइन, त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि अब समितिको सदस्य, व्यवस्थापक अथवा कर्मचारीले चाहिँ सहकारी संस्थाको सम्पत्ति, बचत वा सेयर रकम चाहिँ हिनामिना गरेमा, त्यसै गरी अब ऋण असुल हुन नसक्ने गरी समितिका कुनै सदस्य अथवा निजको नातेदार अथवा अन्य कुनै व्यक्ति अथवा कर्मचारीलाई ऋण दिई रकम हिनामिना गरेमा, त्यसै गरी अब समितिका कुनै सदस्यकोले एक्लै अथवा अन्य सदस्यको मिलेमतोमा सहकारी संस्थाको सेयर अथवा बचत रकम अथवा त्यो चाहिँ आफू खुसी परिचालन गरी सहकारी संस्थालाई चाहिँ हानि नोक्सानी पुर्याएमा, अनि त्यसै गरी अब अर्को छ झुटा तथा गलत होइन गलत प्रचारहरू त्यो विवरणहरू पेस गरी कर्जा लिएमा अथवा त्यसको धितोहरू चाहिँ कच्चा भएमा अथवा ऋण हिनामिना गरेमा, त्यसै गरी अब अर्को छ कृत्रिम व्यवसाय खडा गरी अथवा गराई ऋणमा लिएमा अथवा दिएमा, अनि त्यसै गरी अब धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी ऋण लिएमा अथवा दिएमा, अनि त्यसै गरी चाहिँ झुटा विवरणको आधारमा परियोजनाको लागत अस्वाभाविक रूपमा बढाई बढी ऋण लिएमा अथवा दिएमा, अनि त्यसै गरी अब त्यसमा चाहिँ अब ऋणको चाहिँ धितो स्वरूप राखिने चल अचल सम्पत्तिको लिलाम बिक्री अथवा अन्य प्रयोजनका लागि मूल्याङ्कन गरी सहकारी संस्थालाई चाहिँ हानि नोक्सानी पुर्याउने कार्य गरे अथवा गराएमा, त्यसरी सहकारी संस्थालाई चाहिँ हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले होइन कुनै पनि किसिमका होइन त्यो काम गराउन अथवा नगराउन, मोलहिजा गर्न अथवा नगराउन, कुनै किसिमको रकम लिन अथवा दिन, दान दातव्य चन्दा उपहारहरू चन्दा लिन अथवा दिन, गलत लिखत तयार गर्न अथवा गराउन, अनुवाद गर्न अथवा गराउन, गैर कानुनी लाभ अथवा हानि पुर्याउने बन्नेले कुनै पनि काम गरेमा चाहिँ त्यस्तो कसुरलाई चाहिँ बिगो भराइ होइन बिगो बमोजिम जरिवाना गरी देहाई बमोजिम कैद हुन्छ भने चाहिँ अब नर्मली 10 लाखसम्म बिगो भए चाहिँ 1 वर्षसम्मको कैद है, 10 लाखसम्म बिगो भए 1 वर्षसम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाखसम्मको भए चाहिँ 2 वर्षदेखि 3 वर्षसम्म कैद, 50 लाख रुपियाँभन्दा बढी र 1 करोड रुपियाँसम्म भयो भने चाहिँ 3 वर्षदेखि 4 वर्षसम्म कैद, अनि त्यसै गरी 1 करोडदेखि 10 करोडसम्म छ भने चाहिँ त्यहाँ 4देखि 6 वर्षसम्म चाहिँ कैद हुन्छ। 10 करोडभन्दा बढी र 1 अर्बसम्म बिगो भए चाहिँ 6 वर्षदेखि 8 वर्षसम्म कैद र 1 वर्ष होइन 1 अर्बभन्दा माथि जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म चाहिँ उसलाई चाहिँ कैद हुन्छ। र अर्को भनेको चाहिँ अब खण्ड ढको कसुर भनेको त्यसमा चाहिँ सहकारी संस्थाको चाहिँ कुनै कागजात अथवा खातामा लेखिएको कुनै तरिकाले चाहिँ त्यो कुराहरू चाहिँ कुनै तरिकाले हटाई अथवा उडाई अर्कै अर्थ निस्कने बेहोरा पारी मिलाई लेख्ने अथवा अर्को भिन्ने होइन अर्को भिन्ने श्रेष्ठता राख्ने जस्ता कार्यहरू गरे बापत आफूलाई अथवा अरू कसैलाई चाहिँ फाइदा अथवा हानि नोक्सानी गर्ने उद्देश्यले कृत्य गर्ने अथवा अर्काको हानि सम्पत्ति हानि नोक्सानीको उद्देश्यले चाहिँ त्यो नगर्ने विभिन्न किसिमका त्यो गरे चाहिँ त्यसलाई के हुन्छ भन्दाखेरि चाहिँ 10 वर्षसम्म कैद चाहिँ हुनसक्छ भनेर चाहिँ यहाँ दिएको छ। अब जस्तै दफा 22 को कसुर गर्न उद्योग गर्ने अथवा त्यस्तो उद्योग होइन कसुर गर्न सहयोग गर्ने व्यक्तिलाई चाहिँ मुख्य कसुरदार हुने र सजायको आधार हुने। कसुरदारलाई चाहिँ अब त्यो मेन भनेको चाहिँ त्यस्तो गर्नलाई मद्दत पुर्याउनेलाई चाहिँ आधी सजाय हुन्छ कसुर। जस्तै तपाईँले चाहिँ त्यो कसुर गर्नुभयो र मैले तपाईँलाई चाहिँ सहयोग गरेँ भने मलाई चाहिँ तपाईँलाई जति हुन्छ त्यसको आधा चाहिँ सजाय गर्नु पाउनेछु भनेर चाहिँ यहाँ व्यवस्था गरेको छ। अब त्यसै गरी अब त्यस्तो चाहिँ दफा 22 को कसुर गर्ने अथवा त्यस्तो कसुर गर्न मद्दत पुर्याउने कुनै किसिमको अथवा सङ्घ संस्था भए त्यस्तो सङ्घ निकाय अथवा सङ्घ संस्थाको प्रमुख कार्यकारी पदाधिकारी र कार्यकारी हैसियतमा कार्य सम्पादन गर्ने व्यक्तिहरू भए यस ऐनमा चाहिँ सजाय हुन्छ भने चाहिँ त्यहाँ चाहिँ कुनै संस्थाले सहयोग गर्यो भने त्यसको प्रमुख कार्यकारी अधिकृतलाई चाहिँ अथवा त्यसको मेन मान्छेलाई चाहिँ त्यो कारवाही हुनेछ भनेर चाहिँ दिएछ। जरिमाना भनेको छ। अब जरिमानामा चाहिँ के छ भन्दाखेरि चाहिँ यो अब विभिन्न किसिमका होइन 5 लाखदेखि होइन 5 लाखसम्म चाहिँ विभिन्न किसिमका अपराधहरू त्यो घटनाहरूमा चाहिँ जरिमाना हुनसक्छ। जस्तै यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम विपरीत सदस्यहरूमा चाहिँ ब्याज लिएमा 5 लाखसम्मको हुन्छ। त्यसै सहकारी संस्थाले चाहिँ प्रदान गर्ने बचत तथा ऋणको ब्याज दरको बिचको चाहिँ अन्तर 6% भन्दा बढी चाहिँ भयो भने त्यसरी सहकारी संस्थाले चाहिँ प्रदान गरेको ऋणमा लाग्ने ब्याजलाई चाहिँ मूल रूपमा कर्जामा पुँजीकृत गरी त्यसको आधारमा ब्याज लिएमा भने चाहिँ कम्पाउन्डिङ गरेमा पनि 5 लाखसम्म। त्यसरी।
अन्य कुनै सदस्यलाई चाहिँ आफ्नो पुँजी कोषको तोकिए बमोजिमको प्रतिशतभन्दा बढी हुने गरी ऋण प्रदान गरेमा, अनि त्यसपछि संस्था दर्ता गर्दा बखत सदस्य बाहेक अन्य सदस्यलाई चाहिँ सदस्यता प्राप्त गरेको 3 महिनाभन्दा अवधि व्यतीत नभइकन ऋण प्रदान गरेमा, प्राथमिक पुँजी कोषको 15 गुणाभन्दा बढी हुने गरी चाहिँ बचत सङ्कलन गरेमा, त्यसै गरी अब सेयर पुँजीको 18% भन्दा बढी सेयर लाभांश वितरण गरेमा, त्यसै गरी सहकारी संस्थाले चाहिँ आफ्नो कार्यक्षेत्र बाहिर गई चाहिँ कारोबार गरेमा अथवा त्यसको चाहिँ कुनै गैर सदस्यहरूसँग चाहिँ कारोबार गरेमा, त्यसरी सहकारी संस्थाले चाहिँ यस ऐन अन्तर्गत विपरीत कृत्रिम व्यक्तिहरूलाई चाहिँ आफ्नो सदस्यमा दिएमा चाहिँ त्यसमा चाहिँ 5 लाखसम्मको कारबाही हुन्छ। अब त्यसरी यसमा के छ भन्दा अधिक त्यसमा 3 लाखसम्मको जरिमाना हुने कन्डिसन चाहिँ यो ऐन अथवा यस ऐन अन्तर्गत बनेको नियम विनियमहरूले दिएको कुनै निर्देशन अथवा तोकेको मापदण्डको पालना नभएमा 3 लाखसम्मको, त्यसरी यो ऐन अथवा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम दिनुपर्ने कुनै विवरण, कागजात, प्रतिवेदन, सूचना जानकारी नदिएमा, यस ऐन बमोजिम निर्वाचन नगरी समिति तथा लेखा सुपर्यवेक्षण समितिका पदाधिकारीहरू आफू खुसी परिवर्तन भएमा, अनि यदि कुनै सहकारी संस्थाले चाहिँ दफा 15 को उपदफा 4 बमोजिमको तोकिएको शर्त पालना नगरेमा र यस ऐन अन्तर्गत अथवा यो ऐन अन्तर्गत बनेको नियम विपरीत अन्य कार्य गरेमा 3 लाखसम्मको होइन ऊ चाहिँ हुन्छ, 3 लाखसम्मको बिगो हुन्छ र यसलाई चाहिँ 15 दिनको चाहिँ सफाइ, 15 दिनको टाइम दिएर सफाइ पेस गर्ने समयावधि दिइन्छ। त्यसपछि अब यसमा चाहिँ विभिन्न किसिमका यो चाहिँ अब यस्तै छ। अब यसमा अब रोक्का राख्ने भने सम्पत्तिहरू, बैङ्क खाताहरू रोक्का राख्नेदेखि लिएर पासपोर्टसम्म चाहिँ रोक्का राख्न सक्ने पनि व्यवस्था गरेको छ। अब दोब्बर जरिमाना भनेको छ। अब यसमा चाहिँ अब त्यही अनुसार चाहिँ त्यही व्यक्तिलाई चाहिँ त्यो कारबाही भयो र पुनः त्यही किसिमको कसुर गरेमा चाहिँ त्यो व्यक्तिलाई अथवा सहकारी संस्थालाई अथवा रजिस्ट्रार अथवा अधिकारीबाट अधिकार प्राप्त व्यक्तिलाई दोस्रो पटकदेखि प्रत्येक पटकको लागि दोब्बर जरिमाना लिन सक्छन्। जस्तै त्यही एउटा केसमा चाहिँ त्यहाँ के भयो भने त्यहाँ चाहिँ दोब्बर जरिमाना हुँदै जान्छ दोस्रो पटकदेखि। अब नेपाल राष्ट्र बैङ्कले गर्न सक्ने सजाय भने चाहिँ अब पहिलो भनेको चाहिँ सचेत गराउन सक्ने, चेतावनी गराउन सक्ने, सुधारात्मक कदम चालनका लागि सञ्चालक समितिलाई चाहिँ कबुलियतमा गराउन सक्ने सक्छ। त्यसरी अब बारम्बार होइन बारम्बार हुने उल्लङ्घन अन्त्य गर्नको लागि त्यसबाट अलग रहन र सुधारात्मक कार्यहरू कदम चाल्नको चाहिँ लिखित आदेश दिन सक्छ। कारोबारमा आंशिक अथवा पूर्ण प्रतिबन्ध लगाउन सक्छ र इजाजत पत्रहरू निलम्बन तथा इजाजत रद्द गर्न सक्छ भनेर चाहिँ दिएछ। अब यसमा नेपाल सरकारले चाहिँ नेपाल राष्ट्र बैङ्कले नेपाल सरकारलाई होइन त्यस्तो सञ्चालकलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ विभिन्न किसिमका त्यो ऊहरू चाहिँ आदेश दिन सक्छन्। अब जस्तै त्यसलाई चाहिँ त्यो सञ्चालकलाई चाहिँ होइन विभिन्न किसिमका सचेत गराउने, नासहित दिने, निलम्बनमा राख्ने, 5 लाख रुपियाँसम्म जरिमाना गर्ने, तलब भत्ता लगायतका सम्पूर्ण सुविधाहरू चाहिँ रोक्का राख्न समितिलाई आदेश दिनेदेखि लिएर त्यस्तो व्यक्ति सञ्चालक भए पदबाट हटाउन र कर्मचारी भए त्यस्तो कर्मचारी सेवा शर्त सम्बन्धी कानुन बमोजिम चाहिँ त्यसलाई कारवाही गर्नको लागि चाहिँ आदेश दिन सक्छ। अब अनुसन्धानको लागि लेखी पठाउन सक्छ भने चाहिँ अब यो नेपाल होइन मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, रजिस्ट्रार अथवा रजिस्ट्रारबाट प्राप्त अधिकार प्राप्त अधिकारीले चाहिँ यस ऐन अन्तर्गत आफ्नो काम कर्तव्य र अधिकारको पालना गर्दाखेरि कसरी चाहिँ दफा 122 बमोजिमका विभिन्न किसिमकाहरूको कसुरहरूको थाहा पाएमा चाहिँ त्यस्तो कसुरका लागि यस ऐन बमोजिम अनुसन्धान गर्नका लागि सम्बन्धित निकायमा चाहिँ लेखी पठाउन सक्छन्। अब यसमा चाहिँ यस्ता मुद्दाहरू चलाउन चाहिँ नेपाल सरकार चाहिँ वादी हुन्छ भनेर चाहिँ यहाँ तोकिएको छ। अब मुद्दा हेर्ने अधिकारी भनेको छ यसको चाहिँ सुरुको किनारादेखि ऊ चाहिँ जिल्ला अदालतमा नर्मली अब सहकारी सम्बन्धी मुद्दाहरू चाहिँ जिल्ला अदालतमा दर्ता हुन्छन् र सुरु किनारा कारबाहीदेखि अन्तिम किनारासम्म चाहिँ त्यही जिल्ला अदालतमा हुन्छ। अब हदम्याद भनेको छ यसमा चाहिँ 90 दिनभित्र चाहिँ अब त्यो दिनुपर्छ र अब यसमा चाहिँ अब 90 त्यो कसुर गरेको थाहा पाएको चाहिँ 90 दिनभित्र चाहिँ सूचना दिनुपर्छ भनेको छ। अब पुनरावेदन गर्न सक्ने भनेको छ। अब यसमा चाहिँ विभिन्न किसिमका चित्त नबुझ्ने अब उसले चाहिँ मन्त्रालयको सचिव समक्ष चाहिँ पुनरावेदन दिन सक्छ। अब यसमा चाहिँ अब नर्मली अब 35 दिनको सूचना नै दिएर चाहिँ पुनरावेदन गर्न सक्छ। जस्तै अब रजिस्ट्रारबाट होइन प्राप्त अधिकारीले चाहिँ गरेको निर्णय छ भने चाहिँ सम्बन्धित जिल्ला अदालतमा र रजिस्ट्रार अथवा नेपाल राष्ट्र ब्याङ्कले गरेको निर्णय उप चाहिँ सम्बन्धित उच्च अदालतमा चाहिँ पुनरावेदन दिन सक्छ 35 दिनभित्र। अनि असुल उपर गर्न सकिने भने चाहिँ अब यो चाहिँ अब विभिन्न किसिमका व्यक्तिले तिर्नुपर्ने जरिमाना अथवा कुनै रकम चाहिँ नतिरी बाँकी रहेमा चाहिँ त्यस्तो जरिमाना रकम चाहिँ निजबाट चाहिँ बाँकी सरकारी बाँकी सरह असुल उपर गर्न सकिनेछ भनेको छ। अब हामी यो च्याप्टर यो ऐनको परिच्छेद 20 मा आएका छौँ, अन्तिम परिच्छेदमा आएका छौँ, विविध छ। अब यसमा चाहिँ संस्था सञ्चालन सम्बन्धी विशेष व्यवस्था छ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो ऐन प्रारम्भ हुँदा बखत चाहिँ नेपाल सरकार, प्रदेश सरकार अथवा स्थानीय तह वा राष्ट्रिय सहकारी विकास बोर्डको स्वामित्व अथवा नियन्त्रणमा रहेको नेपाल सरकारको 51% सेयर स्वामित्व भएको साझा यातायात, साझा प्रकाशन, साझा स्वास्थ्य सेवा, साझा भण्डार, साझा सेवा जस्ता संस्थाको चाहिँ घर, जग्गा र त्यस्तै अन्य अचल सम्पत्ति नेपाल सरकारको स्वीकृति बिना बेचबिखन गर्न, धितोमा राख्न, 5 वर्षभन्दा बढी चाहिँ 5 वर्ष अथवा त्योभन्दा बढी चाहिँ लिजमा लगाउन पाइने छैन। अनि नेपाल सरकार अनि प्रदेश सरकार र स्थानीय तहले चाहिँ हैन उपदफा 1 बमोजिम संस्थाले प्रदान गर्ने वस्तु तथा सेवाको व्यवस्थापनका लागि प्राथमिकता दिनुपर्नेछ र त्यस्तो संस्थालाई चाहिँ वित्तीय सहयोग गर्नु सहकार्य गर्नुपर्नेछ भनेर चाहिँ यही अनुसार छ। अब मताधिकारको प्रयोग भनेर चाहिँ अब सेयर सदस्यले चाहिँ अब एक जतिसुकै सेयर किने भए पनि इलेक्सनमा चाहिँ उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ एक भोटभन्दा बढी हाल्न पाउँदैन जति भए पनि भनेको छ। अब सामाजिक परीक्षण गर्न सक्ने भने चाहिँ अब त्यसमा चाहिँ अब त्यसको उद्देश्यहरू चाहिँ प्राप्त गर्नका लागि समितिबाट भएको निर्णय अथवा कार्य सदस्यहरूको प्राप्त गरेको सेवा सुविधाहरूको सन्तुष्टिको स्तरहरू प्राप्ति अनि सेवा प्राप्तिबाट सदस्यहरूको जीवनस्तरमा आएको आर्थिक, सामाजिक, सांस्कृतिक तथा वातावरणीय पक्षमा सकारात्मक परिवर्तन लगायतका विषयमा चाहिँ सामाजिक परीक्षण गराउन पनि सक्नेछ भनेर छ। यो अनुसार चाहिँ अब निर्देशन दिन पनि सक्नेछ भनेर चाहिँ दिएछ। अब सहकारी शिक्षा भने चाहिँ अब नेपाल सरकारले चाहिँ अब विद्यालयको पाठ्यक्रममा आधारभूत सहकारी ज्ञान सम्बन्धी होइन युनिभर्सिटीहरूमा चाहिँ त्यो देखाउन सक्छ भनेर चाहिँ विशेष आर्थिक सहयोग गर्न नहुने छ। अब यहाँ चाहिँ सहकारी संस्थाले चाहिँ रकम सदस्य बाहेक अरू कसैलाई पनि सामाजिक काममा बाहेक अन्य आर्थिक सहयोग गर्न नपाउने हुनेछ भनेर चाहिँ बुझ्नुपर्छ। तर अब सामाजिक कार्यहरू जस्तै शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, मानवीय सहायता, सहकारिता प्रवर्धन सम्बन्धी कार्यलाई चाहिँ सामाजिक यो सहकारी सामाजिक कार्य भनिन्छ र यसमा चाहिँ उसले सहयोग गर्न पायो तर अरूमा चाहिँ सहयोग गर्न पाएन। अनि अन्तर सरकारी कारोबार गर्न सक्ने भने चाहिँ अब सहकारीहरूबिच चाहिँ इन्टर रिलेटेड रूपमा चाहिँ उनीहरू एउटा सहकारी र अर्को सहकारी बिच चाहिँ कारोबार गर्न सक्छन्। अब कर सम्बन्धी व्यवस्था भने चाहिँ अब यहाँ चाहिँ अब नर्मली वित्तीय कारोबार गर्ने संस्थालाई चाहिँ क्रमशः 10%, 7% र 5% भनेर चाहिँ मतलब अब यसमा महानगरको लागि 10%, उपमहानगरको लागि 7 र नगरपालिकालाई 5% कर लाउन सक्नेछ। तर गाउँपालिका क्षेत्रभित्र चाहिँ सञ्चालित रहेका वित्तीय कारोबार गर्ने सहकारीलाई चाहिँ त्यो कर लगाउने सक्ने व्यवस्था छैन भनेको छ। अब ठेक्कापट्टा दिन नहुने भनेको छ। अब यस संस्थाले चाहिँ आफ्नो समितिको कुनै सञ्चालक अथवा लेखा सुपरभिजन समितिको संयोजक अथवा सदस्य अथवा आफ्नो कर्मचारीलाई चाहिँ यस सहकारी संस्थाको ठेक्कापट्टा दिन पाउने छैन भने चाहिँ अब सहकारीको कुनै बिल्डिङहरू बनाउनु पऱ्यो भने अथवा केही काम गर्नु पऱ्यो भने चाहिँ उसले चाहिँ त्यसको सञ्चालक लेखाको सुपरभिजन समितिहरूलाई कर्मचारीलाई चाहिँ टेन्डर दिन पाउने छैन भने। अब विवाद समाधानको लागि चाहिँ तोकिए बमोजिम विवाद निरूपण समितिको गठन गर्न सक्ने, प्रोत्साहन गर्न सक्ने चाहिँ अब यसमा चाहिँ सहकारी क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान गर्ने व्यक्तिहरूलाई चाहिँ होइन सहकारी संस्था अथवा अन्य निकायलाई चाहिँ प्रोत्साहन गरेर अब पुरस्कारहरू दिने, सम्मान गर्ने काम पनि गर्न सकिन्छ। विभागीय कारबाही भनेको चाहिँ अब यस ऐन अन्तर्गत बनेको नियममा आधारित होइन उसले चाहिँ बदनियततापूर्वक चाहिँ काम गरेमा चाहिँ उसलाई चाहिँ प्रचलित कानुन अनुसार चाहिँ विभागीय कारबाही हुन्छ। अब सरकारी बाँकी असुल भने चाहिँ अब त्यहाँ चाहिँ अब कसैले चाहिँ त्यो दिएको छैन होइन सेवा सुविधाहरूको दुरुपयोग गरेको छ भने चाहिँ त्यहाँबाट चाहिँ सरकारी बाँकी असुल गर्ने उपर चाहिँ असुल गर्नुपर्छ भने चाहिँ अब त्यही कम्पनी सम्बन्धी प्रचलित ऐनमा लागू हुने नहुने छ। यो चाहिँ अब सहकारी संस्थामा हकमा चाहिँ कम्पनी सम्बन्धी प्रचलित ऐन कम्पनी ऐन 2063 छ त्यो अनुसार चाहिँ लागू हुँदैन। यो चाहिँ सहकारी ऐन 2074 अनुसारै काम हुन्छ भनेको छ। अब नियम बनाउने अधिकार यसको भने चाहिँ नर्मली नियम अनुगमन सुपरभिजन सम्बन्धी व्यवस्था अब सम्बन्धित स्थानीय तहमा दर्ता भई वार्षिक 25 करोड रुपियाँसम्म कारोबार गर्ने सहकारी संस्थाको नियमन अनुगमन होइन अनुगमन र सुपरभिजन सम्बन्धित स्थानीय तहबाटै हुन्छ र स्थानीय तहमा दर्ता भई वार्षिक 25 करोड रुपियाँभन्दा बढी 50 करोडसम्म होइन 25देखि 50 करोडसम्मको त्यो छ भने चाहिँ प्रदेशमा होइन र अनि सहकारी संस्थाहरू प्रदेशमा हुन्छ। त्यसरी अब 1 करोड रुपियाँसम्मको सहकारी संस्थाको नियम अनुगमन सुपरभिजन चाहिँ सम्बन्धित प्रदेशबाट हुन्छ भनेर यही अनुसार विभिन्न छन्। यो खासै एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशन पालना गर्नुपर्ने भनेर चाहिँ अब यसमा चाहिँ अब त्यही मनी लन्ड्रिङ सम्बन्धी ऐन 2064 अनुसारको विषयमा चाहिँ यहाँ नर्मली यसमा सहयोग गर्नुपर्ने। अब त्यही अनुसार चाहिँ मनी लन्ड्रिङ गर्नको लागि चाहिँ सहकारीले सपोर्ट गर्नुहुन्न भनेर छ। अब मापदण्ड निर्देशिका कार्यविधि बनाएर उनीहरूले चाहिँ आफ्नो स्थिति अनुसार दर्ता सञ्चालन गर्दा निरीक्षण अनुगमनका विषयमा काम कार्यक्रममा चाहिँ विभिन्न किसिमका निर्देशिकाहरू मापदण्ड बनाउन सक्नेछन् भनेर। अब खारेजी र बचाउ भनेर चाहिँ यसमा चाहिँ सहकारी ऐन 2074 के अरे 48 चाहिँ खारेजी भएको छ र 74 सुरु भएको छ भने यही अनुसार 2048 अनुसार भएका काम कारबाही चाहिँ यही अनुसार सहकारी ऐन 2074 अनुसार चाहिँ काम भएको भनेर मानिनेछ भनेर चाहिँ यो व्यवस्था गरेको छ। यसका साथसाथै हामीले सहकारी ऐन 2074 का विषयमा सारभूत रूपमा अध्ययन गऱ्यौँ।